विवेक कर्माचार्य र आँचल शर्माको मुख्य भूमिका रहेको चलचित्र वर एन्ड वधु आजदेखि देशव्यापी रूपमा हलमा लागिसकेको छ। चलचित्रले हलहरूमा कतिको सो पाएको छ र एडभान्स बुकिङको अवस्था कस्तो थियो र आज रिलिजको पहिलो दिनमा यो फिल्मले बक्स अफिसमा कतिको धमाका मचाउन सक्ला अथवा कति कमाउन सक्ला त, यसै विषयमा हामीले चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र वर एन्ड वधुमा आँचल शर्मा, विवेक कर्माचार्य, किरण केसी, विजय लामा, रविन्द्र खड्का, सृष्टि खड्का, कुसुम शर्मा, अंशु महर्जन, बिजु पार्की र गरिमा शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। एलआरके इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको सिनेमामा जानुका थापाको लगानी छ। अमृत रिजाल फिल्मका कार्यकारी निर्माता हुन् भने फिल्ममा सुदीप बरालको डिओपी, मिलन श्रेष्ठको सम्पादन, साहिल खानको ट्रेलर, कविराज गहतराज र अनिसा स्याङदेनको कोरियोग्राफी, हिमाल केसीको एक्सन रहेको छ। यस चलचित्रको कथा प्रदीप भारद्वाजले लेखेका हुन्। निर्देशक मिलन चाम्सले योभन्दा अगाडि गोर्खा वरियर बनाएका थिए। गोर्खा वरियरले अन्तर्राष्ट्रिय बजार समेत पिटेको थियो, तर त्यही चलचित्रले नेपालमा भने खासै राम्रो व्यापार गर्न सकेको थिएन। तर पनि गोर्खा वरियरभित्र रहेको जुन कथावस्तु छ नि, त्यो एकदमै बलियो थियो र तिनै निर्देशकले वर एन्ड वधु बनाएका छन्, जुन चलचित्र आजदेखि देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। चलचित्रको प्रिमियर एकदमै धमाका तरिकाले गरेका थिए। चलचित्रको प्रिमियर काठमाडौँमा मात्रै होइन, पोखरामा पनि भएको थियो। यो चलचित्रको बुधबार बेलुका ललितपुरको लबी मलमा भव्य रेड कार्पेट मिटर वाक प्रिमियरको आयोजना भएको थियो। प्रिमियरमा जति पनि कलाकारहरू, नेताहरूले यो चलचित्रलाई हेरेका थिए नि, सबैले खुलेर तारिफ गरेका थिए। तर प्रिमियरमा तारिफ मात्रै गरेर हुँदैन, प्रिमियरमा त सबैले तारिफ गर्छन् हरेक चलचित्रको। असली धमाका त आज गर्नुपर्ने देखिन्छ। आजदेखि हलमा चलचित्र लागिसकेको छ र हलवालाहरूले पनि विश्वास गरेका छन् है चलचित्र वर एन्ड वधुलाई। हलवालाहरूले एकदमै राम्रो सो दिएका छन्। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले टोटल 46वटा सो दिएको छ काठमाडौँ भ्याली र काठमाडौँ बाहिर गरेर। अरू सबै मल्टिप्लेक्सहरूले चलचित्रलाई ठिकठाकै सो दिएका छन् भन्दा पनि फरक नपर्ला। भनेपछि चलचित्रको लागि यो एउटा सुवर्ण अवसर पनि हो बक्स अफिसमा धमाका मचाउनका लागि। र चलचित्र वर एन्ड वधुको एडभान्स बुकिङको अवस्था पनि अरू चलचित्रको भन्दा केही राम्रो देखिएको छ है। किन भन्दा जुन दिनदेखि चलचित्र घर ज्वाइँ हलमा लाग्यो नि, त्यो चलचित्रले बक्स अफिसमा धमाका मचाएको थियो। त्यसपछि चाहिँ नेपाली चलचित्र क्षेत्रमा खडेरी नै लागेको थियो। अब त्यो खडेरी लागेको अवस्थालाई उकास्नका लागि वर एन्ड वधु आएको जस्तो देखिएको छ। चलचित्रको एडभान्स बुकिङ पनि ठिकठाकै देखिएको छ, तर यो चलचित्र अब वर्ड अफ माउथले नै चल्ने अवस्था पनि प्रष्ट देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 20देखि 22 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। किन भन्दा आज रिलिजको पहिलो दिनमा भने ठिकठाकै सुरुवात गर्ने देखिएको छ र यदि हेरिसकेका दर्शकहरूबाट प्रतिक्रिया राम्रो आएमा चाहिँ यो चलचित्रले भोलिको दिनमा 50 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्ने अनुमान पनि लगाइएको छ। र यति बेलाको समय भनेको चलचित्रको लागि एकदमै उत्कृष्ट समय रहेको छ है। यो समय एक हप्ताको समय छ नि, यो एक हप्ताको समयभित्र चलचित्रले बक्स अफिसमा राम्रो कमाइ गर्यो भने हिट साबित हुन सक्ने सम्भावना पनि देखिन्छ। र अर्को हप्ताबाट त फेरि प्रतिस्पर्धीहरू पनि तगडा आउँदैछन्, चलचित्र रामायण आउँदैछ, त्यसैले बक्स अफिसमा धमाका मचाउन अलि गाह्रो होला। तर यो एक हप्ता समय भनेको पनि धेरै हो बक्स अफिसमा धमाका मचाउनका लागि। र हेरौँ चलचित्र वर एन्ड वधुले आज पहिलो दिनमा बक्स अफिसमा कतिको धमाका मचाउँछ र भोलि शनिबारको दिनमा कतिको तहल्का पिट्छ त। यदि तपाईँहरू पनि आँचल शर्माको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र वर एन्ड वधुको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।